न्युजिल्यान्डलाई 96 रनले हराउँदै भारतले आईसीसी टी20 विश्वकप क्रिकेटको उपाधि जितेको छ। भारतको अहमदाबादमा रहेको नरेन्द्र मोदी स्टेडियममा गैराती भएको खेलमा घरेलु टोली भारतले न्युजिल्यान्डलाई 96 रनले हरायो। भारतले दिएको 256 रनको लक्ष्य पछ्याएको न्युजिल्यान्डले 19 ओभरमा 159 रन बनाउँदा सबै विकेट गुमायो। न्युजिल्यान्डका टिम साइफर्टले 52, कप्तान मिचेल स्यान्टनरले 43 रन बनाए। भारतका जसप्रीत बुमराहले 4, अक्षर पटेलले 3 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको भारतले 20 ओभरमा 5 विकेट गुमाएर 255 रन बनायो। भारतका सन्जु स्यामसनले 89, ईशान किशनले 54, अभिषेक शर्माले 52 रन बनाए। न्युजिल्यान्डका जेम्स निसमले 3 विकेट लिए। यो सँगै भारत लगातार दोस्रो तथा समग्रमा तेस्रो पटक उपाधि जित्ने पहिलो टोली बनेको छ। भारतले यसअघि सन् 2007 र 2024मा उपाधि जितेको थियो। न्युजिल्यान्ड भने दोस्रो पटक उपविजेता बनेको छ। न्युजिल्यान्ड यसअघि सन् 2021 को फाइनलमा अस्ट्रेलियासँग पराजित भएको थियो। भारतले पछिल्लो 20 महिनामा तेस्रो आईसीसी उपाधि जितेको हो। भारतले सन् 2024 को जुनमा टी20 विश्वकप जितेको थियो। यस्तै 2025 को मार्चमा आईसीसी च्याम्पियन्स ट्रफी जितेको भारतले गैराती टी20 विश्वकप उपाधि जित्यो। दशौं संस्करणको टी20 विश्वकपमा लगातार तेस्रो अर्धशतक बनाउने भारतका सन्जु स्यामसन प्रतियोगिताकै उत्कृष्ट खेलाडी बनेका छन्। यस्तै भारतकै जसप्रीत बुमराह फाइनल खेलको उत्कृष्ट खेलाडी बनेका छन्। टस जितेर न्युजिल्यान्डले फिल्डिङ रोजेको थियो। हिजो भारतले 5 विकेट गुमाएर बनाएको 255 रन टी20 विश्वकप फाइनल इतिहासकै सबैभन्दा ठूलो स्कोर हो। भारतका लागि सन्जु स्यामसनले उत्कृष्ट 89 रन बनाउँदा 46 बलमा 8 छक्का र 5 चौका प्रहार गरेका थिए। त्यस्तै अभिषेक शर्माले 21 बलमा 6 चौका र 3 छक्कासहित 52 रन र ईशान किशनले 25 बलमा समान 4 छक्का र चौकासहित 54 रन बनाए। उनीहरूको आक्रामक ब्याटिङले भारतलाई ठूलो स्कोर बनाउन मद्दत गर्यो। बलिङतर्फ जसप्रीत बुमराहले 4 विकेट लिएर न्युजिल्यान्डको ब्याटिङलाई दबावमा राखे। भारतलाई जित दिलाउन पेसर बलर बुमराह निर्णायक बनेका हुन्। उनले 3.5 ओभरमा मात्र 15 रन दिएर 4 विकेट लिए। अक्षर पटेलले 3 विकेट थपे। हार्दिक पाण्ड्या, अभिषेक शर्मा र वरुण चक्रवर्तीले समान 1 विकेट लिए। न्युजिल्यान्डका लागि टिम सेफर्टले 52 रन बनाए पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। यता भारतका लागि सर्वाधिक रन मात्र होइन, स्यामसनले दुई महत्त्वपूर्ण साझेदारी समेत गरेका थिए। उनले पहिलो विकेटका लागि अभिषेक शर्मासँग 98 रनको साझेदारी गरेका थिए भने दोस्रो विकेटका लागि ईशान किशनसँग महत्त्वपूर्ण 105 रनको साझेदारी गरेका थिए। यस्तै विस्फोटक ब्याटरको छवि बनाएका ईशान किशनको ब्याटबाट फाइनलमा महत्त्वपूर्ण अर्धशतक बनेको थियो। उनले न्युजिल्यान्ड विरुद्धको फाइनल खेलमा मात्र 23 बलमा अर्धशतक पूरा गरेका थिए। किशनले 25 बलमा 4 चौका र 4 छक्काको सहयोगमा 54 रन बनाएका थिए। पहिलो इनिङमा रन बनाएर टिमलाई विशाल योगफलसम्म पुर्याउन सहयोग गरेका किशनले दोस्रो इनिङमा फिल्डिङमा पनि उत्कृष्ट प्रदर्शन गरेका थिए। किशनले महत्त्वपूर्ण 3 क्याच लिएका थिए। उनले न्युजिल्यान्डका लागि सर्वाधिक रन बनाएका टिम साइफर्ट, रचिन रविन्द्र र ड्यारियल मिचेलको क्याच लिएका थिए। बलिङ मार्फत बुमराहको योगदान फाइनल खेलमा पनि उस्तै रहेको थियो। बुमराह 4 ओभरमा मात्र 15 रन खर्चिएर 4 विकेट लिँदै फाइनल खेलको प्लेयर अफ the match समेत भएका थिए। बुमराहले रचिन रविन्द्र, कप्तान मिचेल स्यान्टनर, जेम्स निसम र म्याट हेनरीको महत्त्वपूर्ण विकेट लिँदै भारतलाई च्याम्पियन बनाउन महत्त्वपूर्ण योगदान गरेका थिए। यसबाहेक भारतलाई च्याम्पियन बनाउन अक्षर पटेल, अभिषेक शर्मा, अर्शदीप सिंह तथा शिवम दुबे लगायतको पनि महत्त्वपूर्ण योगदान रहेको थियो। यो जितसँगै भारत टी20 विश्वकप उपाधि रक्षा गर्ने पहिलो टोली बनेको छ। साथै भारतले तेस्रो पटक टी20 विश्वकप जित्दै अर्को ऐतिहासिक उपलब्धि हासिल गरेको हो। भारत सबैभन्दा बढी पल्ट विश्वकप जित्ने पहिलो टोली बनेको छ। अहिलेसम्म यसअघि भारतसँगै इङ्ल्यान्ड र वेस्ट इन्डिजले समान दुईपल्ट विश्वकप जितेका थिए। यसअघि भारतले 2007 र 2024मा विश्वकप जितेको थियो। इङ्ल्यान्डले 2010 र 2022 तथा वेस्ट इन्डिजले 2012 र 2016मा विश्वकप जितेका थिए। अहिले घरेलु मैदानमा उपाधि जित्दै भारतले अर्को कीर्तिमान पनि थपेको हो।